नमस्कार, जय जय राधे, जय जय श्याम। मेरा समस्त सनातन धर्म अनुरागीहरू र विशेष रूपमा भोलि भाद्र कृष्ण अमावस्या कुशे औंसी अर्थात् यसलाई हामी बाबुको मुख हेर्ने दिन भनेर पनि जान्दछौँ। विशेष रूपमा पछिल्लो दिनहरू सँगसँगै हाम्रो कतिपय तिथि चाडपर्वहरूको विषयवस्तु चाहे नजानेर होस् या छोडिँदै गएर होस् धेरै लोप हुँदै गएको, हराउँदै गएको आभास हुँदा यस कुशे औँसीको महत्व, महात्म्य, कुशे औँसीको वास्तविकता के हो भन्नेको निमित्त म हजुरहरू समक्ष उपस्थित भएको छु। सर्वप्रथम त धर्मसिन्धुमा लेखिएको छ, मासे नभस्याम मावस्याम तस्याम दर्भो चयो मतः अता तया मास्ते दर्भा सन्नियोज्य पुनः पुनः। अर्थात् भोलि कुशे औँसीको दिन अर्थात् भाद्र कृष्ण औँसीको दिन काटिएको कुश जो छ, जो चाहिँ एक वर्षसम्म कहिल्यै बासी हुँदैन। यसलाई हामी बारम्बार प्रयोग गर्न सक्छौँ एक वर्षसम्म। त्यस कारणले गर्दा प्रातःकालमा भोलिको बिहानको समयमा सम्पूर्ण पण्डित वर्गहरू आफ्नो स्नान आदि कर्म गरिसकेर, आफ्नो नित्य कर्म गरिसकेर आफ्नोमा भएको कुशलाई काटेर कुशाग्रे वसते रुद्र कुशमध्ये च केशवः कुशमूले वसेत ब्रह्म कुशान मे देहि मेदिनी भन्ने यो मन्त्रद्वारा काटिन्छ कुश काट्दाखेरि। र त्यो कुश काटेर आफ्नो घर दैलोमा राखिने अनि आफ्नो यजमानहरूको पनि घर घर दैलो दैलोमा लगेर पुर्याइदिने एउटा चलन छ। कुशको महत्व किन चाहिँ त्यसरी हामी अरूको दैलो दैलोमा लगेर कुश राखिदिन्छौँ त, किन आफ्नो द्वारमा चाहिँ कुशलाई राख्दछौँ त भन्दा कुश एउटा एकाक्षरी शब्द हो जसको अर्थ हुन्छ कु अर्थात् पृथ्वी अनि शको अर्थ हुन्छ शयन गर्नु, सुत्नु। जसमा पृथ्वीले शयन गर्दछिन् अर्थात् पृथ्वी अटाउँदछिन् त्यसलाई कुश भनिन्छ। एउटा यस्तो पनि भनिएको छ कि यथा वज्रम सुरेन्द्रस्य यथा चक्रम हरेस्तथा त्रिशूलम च त्रिनेत्रस्य तथा विप्रम पवित्रकम। अर्थात् भगवान इन्द्रको वज्र जस्तै भगवान श्री विष्णुको चक्र साथै भगवान श्री शंकरको त्रिशूल जस्तै विप्रको निमित्त चाहिँ, ब्राह्मणको निमित्त चाहिँ यो कुश हतियार समान हुन्छ अरे। त्यसले गर्दाखेरि कुशको आवश्यकता जरुरी छ। अथर्ववेदमा पनि भनिएको छ कुशको महात्म्य। अथर्ववेदको 19औं अध्यायको 32औं श्लोक दोस्रो खण्डमा के भनिन्छ त भन्दा नास्यः केशा प्रपच्छन्ति नरोसी ताडमध्यते यस्माम् अछिन्नं पर्णेन दर्भेण शर्म यच्छति। अर्थात् कुशको प्रयोग चाहिँ किन गर्नु त, कुशको प्रयोगले के हुन्छ त भन्दा यज्ञ आदि कर्म हामी पूजा आदि गर्दा, श्राद्ध आदि गर्दाखेरि, जप हवन आफूले अध्याय गर्नु पर्दाखेरि, साथै श्राद्ध अनि अर्थात् सन्ध्या तर्पण आदि गर्दा कुशको पवित्र धारण गर्छौं यो औँलामा। पवित्र धारण गर्नाले चाहिँ सर्वप्रथम त हामीमा एकाग्रता प्राप्त हुन्छ, कन्सन्ट्रेसन आउँदछ। दोस्रो शुद्धता आउँछ, शरीरमा एक किसिमको तन एवं मन दुवै ठाउँमा शुद्धता आउँदछ। तेस्रो संयमता प्राप्त हुन्छ, त्यो कर्म गर्ने संयम हुन्छ। व्रत बस्छौँ नि हामी, भोक लाग्दैन, त्यो कर्म नसकुन्जेलसम्म त्यो कर्मलाई पूर्णतया गर्ने संयमता प्राप्त हुन्छ। साथै हामीले गरेका ती कर्महरू पवित्र भएर जान्छन् कुशको पवित्र धारण गर्नाले। दोस्रो, कुशलाई हामी दिनदिनै प्रयोग गर्न सक्छौँ। घरको बिहान बेलुकी पाञ्चायन आदि कर्म, पूजा आदि कर्म गर्दा कुशको पवित्र धारण गरियो भने सर्वप्रथम त कपाल झर्दैन, केश झर्दैन। दोस्रो, कुश अत्यन्त उपयोगी झार भएको हुनाले गर्दा यसलाई हामीले विभिन्न औषधि, गहना अर्थात् आफ्नो सुरक्षा कवचको रूपमा पनि हामी प्रयोग गर्न सक्छौँ। कुशको त्यति ठुलो महात्म्य छ। अब कुशलाई भगवान विष्णु, ब्रह्मा अनि रुद्र, ब्रह्मा विष्णु महेश तिनै जना कुशमा समावेश भएका छन् भन्ने कुरो त हामी विभिन्न शास्त्र आदि, गरुड पुराण आदितिर भेट्छौँ। यसको कथा गरेर भन्नु हो भने धेरै समय लाग्दछ, तर हामी यति जान्न जरुरी छ कि कुश विशेष वैदिक सनातन धर्म अनुरागीहरूको निमित्त अत्यन्त महत्त्वपूर्ण वस्तु हो। त्यसैले गर्दाखेरि भोलि आउने कुशे औंसी अर्थात् भाद्र कृष्ण अमावस्याको हामी सम्पूर्णमा शुभकामना व्यक्त गर्दै गर्दै मेरो यस भनाइलाई म यही अल्पविराम गर्दछु। जय जय राधे, जय जय श्याम।